हामी प्रवेश गर्दैछौँ गेटभित्र। यहाँबाट हामी यसरी तल झरेर चिडियाखानाभित्र प्रवेश गऱ्यौँ। सर्वप्रथम त यहाँ फोटोहरू निकै अब सुन्दरताका साथ सजाइएको छ। यिनी के के छ लाइभ हेर्नेछौँ, यो हामीले फोटो मात्रै हेरिराखेका छौँ, यो भित्र पाइन्छ भनेर हामी लाइभ हेर्नेछौँ। यहाँभित्र बाह्र लाग्छ त अरे, ए यताबाट होला। अनि अब यहाँ लेखिएको छ पुरै चाहिँ यहाँ यो चिडियाखानाभित्र चाहिँ हेरे उ गर्नको लागि दर्शक महानुभावहरू। अब हामी यो चिडियाखानाभित्र प्रवेश गरिसक्यौँ। अब हामी लाइभ चिडियाखानाभित्र के के राखिएको छ यो अब करिबन यो 4000को उचाइमा भनिन्छ, समुद्री सतहबाट करिब 4000 उचाइमा रहेको यो चिडियाखानाभित्र हामी प्रवेश गर्दैछौँ दर्शक महानुभावहरू। बहुतै सुन्दर तरिकाले बनाइएको छ यहाँ। अनि चिडियाखाना, पहाडको चिडियाखाना के भनेर भन्छौँ हामी। यहाँ चाहिँ अब यो भित्र हामी प्रवेश गर्दैछौँ। अनि यहाँनिर छन् यो पहिलो मृग। आइज आइज, ल ल ल ल ल ल ल, यो रातिको बच्चा रहेछ यहाँ, यति सानै घोरल पनि छ यहाँ। हेर्नुभयो दर्शक महानुभाव, यो यसरी राखिएको छ यहाँ जङ्गलभित्र। यी टक्क लगाएर यतातिर अर्को घोरल पनि छ यहाँ, घोरल पनि रहेछ। यो यसरी व्यवस्थित गरिएको छ यो। अनि लाउ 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 लाउ, आइज आइज, बुटोलमा राखेर त हात चाट्न आउँछ जम्मै। ल ल्या ल्या। अनि यतातिर अब यो सबै हेर्नु, ल ल ल ल ल ल। अनि त्यसरी हामी हेर्नेछौँ यहाँ। यहाँ भाग छ एउटा, यस्तो हेर्नुभयो दर्शक महानुभावहरू, पुरै चाहिँ यसरी व्यवस्थित बनाइएको छ। अनि खानालाई यसरी सजाइएको छ। अनि चाहिँ जराए यो यहाँ छन्। बाप रे बाप, 12 सिँगे 13 सिँगे कति सिँगे भन्छन्। अब यो यहाँनिर यिनीहरू यसरी राखिएको छ। आओ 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 आओ, ल्याऊ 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 ल्याऊ। अनि यिनीहरू माउ, यिनीहरू पुर्सा, पुर्सा दुइटा रहेछन्, एउटा यहाँ रहेछ पुर्सा, अर्को सिंहमा लाग्छ भर्खर। हड्डीको हुन्छ त यिनीहरूको सिङमाथि पनि भुत्ला छ त यार। यी भरे त्यो त मर्नै त पऱ्यो यार, सानो रत्ता चल्ला त सबै। यहाँ छ त रत्ता, रत्वा है आइज। यो त घोराले अरे यो जराले। अरे यहाँ तलतिर के छ त फेरि? यहाँ पनि रहेछ त, पर छ, यहीँ बस्छन् यिनीहरू। च्याउ पलाएको छ त्यहाँ। यस्तो राम्रो बनाएको छ यस्तो जङ्गलमा यार। अनि पो टुरिज्म अनि पर्यटन आउँछ नि यार। ल यहाँ बसेका छन् यिनीहरू मजाले। अनि सानो ल आइज, ल सिङ उमार्न आँटेछ कि। ल यता के छ? औ कहाँ फोकस गरिरहेको छ मायाको क्यामेरा आएँ। अनि यहाँ बसेको छ मजाले है, बसेछस् बद्दा। ल अनि बसेछस्, तँलाई हेर्न आउने मान्छेहरूले हेर्ने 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 है है। ल यो दर्शक महानुभावहरू व्यवस्थित गरेर राखिएको छ यहाँ पुरै यिनीहरूलाई। अनि राते फोकस गर त्यहाँ। ल ल ले छ दर्शक महानुभावहरू यहाँनिर यो एकदमै पहाडी हाम्रो नेपालको चाहिँ माथि सिस्ने हिमालतिर पाउँछ यो। अनि ल ल नाउर यो हेर्नु दर्शक महानुभावहरू जालीभित्र बसिराखेको छ। यति व्यवस्थिकरण गरेको छ यहाँ चट्ट चिडियाखाना बनाएर। अनि यहाँ बसिराखेका छन् यहाँ तल। अनि जङ्गलमा यो कति भाग्थ्यो होला यहाँ, यता होला भालु, बाघ र भालु यहाँ छन् कि। ये यहाँ डाँडेभरि बसेका छन्। ए डाँडा गएर पहिरो हो। ए यहाँनिर यहाँ बसेका छन् यी। यिनीहरूलाई घर व्यवस्थित गरिएको छ। त्यो घरमा चाहिँ कहाँबाट गएर चाहिँ कहाँबाट गएको हो बड्डा? कोही यतातिर बसेका छन्। बसेर आनन्द लिनको लागि पार्कको व्यवस्था, त्यसपछि यहाँ बस्नुको लागि पनि यहाँ व्यवस्थित बनाइएको छ दर्शक महानुभावहरू, यति व्यवस्थित छ। अनि बिचमा यो पार्क चाहिँ चिडियाखाना चाहिँ अब यति सुन्दर तरिकाले बनाइएको छ यतातिर। अब यहाँ अझै राख्न बाँकी रहेछ, केही खाली छ यहाँ, स्पोटहरू स्टलहरू खाली छ यहाँ। अनि धेरै व्यवस्थित गरिदिएको छ चिडियाखानाले यहाँभित्र। यहाँभित्र चाहिँ के छ, यो बाघ बस्ने रहेछ। बाघ चाहिँ कहाँनिर छ यहाँ? ऊ माथि बसेको छ। देख्नु दर्शक महानुभावहरू, बाघ चितुवा छ यहाँ, चितुवा माथि बसेको छ। तपाईँले हेर्नुभयो कि भएन, तपाईँले जुम गरेर देखाउँछु। यो यहाँनिर बसेको छ यो बाघ, चितुवा है चितुवा सुति यहाँ बसिरहेको छ एउटा, दुईवटा रहेछ यहाँ। अनि एउटा यहाँ सुतिरहेको छ यहाँ। भालुको लागि हो यहाँ, तर भालु छैन यहाँ, खै कता राखिएको छ यहाँ, देखिन्न, भित्र छिरे जस्तो छ भालु। अनि खैरो भालु फेरि है, कालो भालु होइन, खैरो हेर्दैछ, यो हेर्दैछ। हामी आएछौँ नि तँलाई हेर्न बाबु, हाँ तँलाई हेर्न आएको छौँ नि त हामी है, नेपालबाट हेर्न आएछौँ। अनि कस्तो मजाले बसेर है। पहाडमा चिडियाखाना छ, छैन केही पनि छैन होला। बुढा अनि यहाँ त कुखुरा रहेछ यहाँ। अनि यताबाट गएर खिच्नु। कालिज बसेछ दर्शक महानुभावहरू यहाँ। कुर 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 कुर। यो दर्शक महानुभावहरू यो जुम गरेर हेर्नुहोस्, कहाँ यसले फोकस गरिरहेको छ। यहाँ राखिएको छ।
भित्र। अनि यो चट्ट यसरी बनाइएको छ दर्शक महानुभावहरू। अनि सब लुकिया छन् यहाँ, बसेका छन् अहिले। घाँसको त्यस्तो ऊ बनाइदिएको छ। अनि कुखुरा यो त के हो, डाँफे रहेछ नि। ऊ माथि हेर्नु दर्शक कुनामा बसेको छ डाँफेहरू। अनि त्यसपछि यहाँ त कालिज, कालिज रहेछ नि यहाँ। यहाँनिर बसेको छ यो। अनि आ आ आ ल ल ल ल ल ल ल बसेको छौ, तिमीले हेर्न आएको छ हामी। ल ल आइज। के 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 ल ल। ए यो बोलाउँदा आउनु रहेछ दर्शक महानुभाव, सुनिरहेछ। आऊ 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 आऊ, सुनिरहेछ त्यसले। अब यो दर्शक महानुभाव यसरी चाहिँ निर्माण गरिएको छ यो चिडियाखाना बहुतै सुन्दर तरिकाले। यो पहाडमा करिब 4000को उचाइमा मैले अघि भनिसकेँ। अनि गर्न पर्यो, गरेपछि असम्भव भन्ने के छ र? अनि सकिन्छ गर्न, तर इच्छा शक्ति हुनु पर्यो। दर्शक महानुभावहरू सुतिरहेको छ यहाँ पुरै काठमा। ल्या ए उठ्दियो न एकपट्टि। ए ठिक छ, ठिक। गिद्धको पनि संरक्षण गरिएको छ दर्शक महानुभावहरू। यहाँ दुईवटा रहेछन्, अब भाले पोथी हुन् कि के के उनीहरू थाहा भएन, मजाले बसेका छन् यहाँ। अनि यहाँको सन्दर्भमा धेरै सौन्दर्यतात्मक अनि सुन्दरताले सजिएको र संरक्षण गरेको चाहिँ देखिन्छ यो हिमाचल प्रदेश सिमलाले। 3D theatre पनि राखिएको रहेछ दर्शक महानुभावहरू, तर अहिले चाहिँ यहाँ बन्द छ, यहाँ कोही पनि हुनुहुन्न। यो थिएटर पनि रहेछ यहाँ। अनि यो चाहिँ रई भनेर चिन्दछ यहाँ। यो एकदम पहाडी भेगमा हुने बिरुवा हो यो। यो ठाउँमा पाउँदो रहेछ यो रई भनेर, यसको नाम चाहिँ रई। अनि यतातिर अर्को धुपी पनि छ यहाँ। अनि यो देवदार, यो त रुख बिरुवाहरू त भइहाले। यतातिर खर्सु पुरै, उतातिर कयलका रुखहरू छन्। अब यसरी निर्माण गरेको रहेछ यहाँ। अनि यस्तो पहाडमा यति उचाइमा पनि यस्तो बनाउनु भनेको यो सायद टुरिज्म क्षेत्र र एकदम यहाँको पर्यटन क्षेत्रलाई मध्यनजर गर्दै यसको संरक्षण हरेक हिसाबले यसलाई सजाइएको छ, बनाइएको छ। यस्तो हेर्नुभयो दर्शक महानुभावहरू, पुरै चाहिँ यसरी व्यवस्थित बनाइएको छ। अनि बनाइएको छ दर्शक महानुभावहरू चित्रहरू। यो के के बनाएको हो यो, अब हेरौँ यहाँ सबै। यो यहाँ मालिक चाहिँ के लालुजीको आप है? अच्छा अच्छा, यस्तो काठै काठको देवदारको होला सायद यो। यस्तो सब टिमर, यो टिमरको दर्शक महानुभावहरू, यो टिमरको आइटम यसरी बनाएको छ।
देवदार का है, टिम्बर का है, पाइन का है।
हेर्नु नि, यसरी चाहिँ बनाइएको छ यहीँ। यो दर्शक महानुभावहरू यहीँको काठको बनेको छ यो, यहीँ पाइने, यो जङ्गलमा पाइने देवदारको त्यो माछा यस्तो बनेको छ दर्शक महानुभावहरू। हेर्नुहोस् है, गरेपछि के हुँदैन। अब यो हाम्रो साउजी हुनुहुन्छ, हरेक चिज यहाँ पाउने रहेछ यो काठी काठको यो। अब यो हिँड्दाखेरि यो यसरी हिँड्ने यो कछुवाको यो बनाइएको छ यहाँ बच्चाहरूको लागि।
कछुवा।
अब छल्लाहरू सबै चिज यहाँ छन् यो। अनि यो डमरूहरू, यो डमरूहरू पनि यसरी बनाइएको छ। अनि यहाँ हरेक चिज यहाँ पेन राख्नको लागि यहाँको काठको युज कसरी गर्ने भनेर यो यसरी राखिएको छ यहाँ।
घडी पनि छ त्यहाँ।
अब यसमा घडी पनि राखिएको छ, यहाँ घडी पनि छ, घरको डिजाइन बनाएको छ, यो पेन राखिएको छ, पेनको डिजाइन छ। अनि बहुत धेरै सुन्दर तरिकाले बनाइएको छ। त्यो कलात्मक छन्, एकदम कलात्मक यो काठको भन्नुहोस् यो। अनि स्विट अनि के हो भनेको छ यो, यस्तो यहाँ ह्याङ्गर राखेर त्यो झुल्याउनको लागि। अनि यति सुन्दर बनाइएको छ यो।
यो तपाईँको तल राखेर यसमा यसरी काठ राखेर अनि गर्नलाई यसरी काठको, यो हेर्नु सिम्पल काठको, हामी बनाउन सक्दैनौँ केही पनि, तर यो हेर्नु नि यति यति यस्तो बनाएको छ कि। अनि हामीले कलाले कसरी युज गर्ने भन्ने थाहा छैन हाम्रो कलात्मक तरिकाले। अनि अब हेर्नुहोस् यो साइकल बनाएको छ यो काठको, अनि कति कलात्मक छ यो साइकल। अनि अब यो यस्तो मजाको बनाएको छ। अनि त्यसपछि welcome लेखिएको छ माथि, मन्दिरको बनाएर welcome बनाएर यसरी बनाएको छ दर्शक महानुभावहरू। यो सबै कला हामीसँग कला हो, कलात्मक हिसाबले बनाउन सक्यो भने अनि काठमा पनि सुन भेटिन्छ भनेको यही हो। अनि यसरी हेर्नुहोस्, अब अर्को हेर्नुहोस्, यो त यहाँको उसको बिउ भइहाल्यो। अनि यो काठलाई हेर्नुहोस्, काठले ताछेर यसमा लेखिएको छ होइन, गिफ्ट अफ सिम्ला भनेको छ, सिम्लाको चिनो भनेर यहाँ लेखिएको छ। अनि अब यो पछाडि टिमुरको छ, हाम्रो देशमा पनि टिमुर पाउँछ, तर यो काठ त धेरै पाउँदैन दर्शक महानुभावहरू, टिमुर पाउँछ। यी काठहरूलाई यस्तो युज गरेको छ दर्शक महानुभावहरू। तपाईँहरू पनि एकपटक आउनुहोस् चिडियाखानामा। यहाँ यो बाँसुरी पनि रहेछ। यो चाहिँ यो हिमाचलको होला, यो सिम्लाको, यो है सिम्लाको यो यस्तो टोपी बन्दो रहेछ यहाँ। मैले पनि यहाँ आइसकेपछि नेपालबाट यो टोपी लाउँ भनेर एउटा टोपी लाएर आज तपाईँहरूसँग कुराकानी गरिराखेको छु। अनि अब हामी यहाँभित्र हेर्दैछौँ, यो पार्क धेरै सुन्दर छ। थोडा थोडा बिजनेस।